चाहिँ यहाँ हाम्रो आत्मा र राष्ट्र शान्तिका लागि 2753 स्थानीय तहमा पैदल तथा साइकलद्वारा यात्रा गर्ने। हेर्नुहोस् है, साइकलको अवस्था यस्तो छ। अब राष्ट्रिय सभागृहमा छौँ हामी। अब यहाँको प्रोग्रामहरू, खाना खाने प्रोग्रामहरू पनि सकियो। अब हालै अरू चिजहरू चाहिँ सानो प्रोग्रामहरू बाँकी छ, त्यस पछाडि फर्दर हामी निस्किनेछौँ गाइज। सो त्यही नै हो, अरू त के छ र।
जगदम्बा स्टील लिमिटेडको CSR अन्तर्गतको यो राम्रो सुरुवात हो। सम्माननीय उपराष्ट्रपति रामसहाय प्रसाद यादवज्यूको पनि बाहुलीबाट यो बीमा योजनाको अनावरण भएको स्टील व्यवसायलाई कम जोखिमयुक्त बनाउनेछ भन्ने हाम्रो अपेक्षा छ। जोखिमलाई न्यूनीकरण गर्नेछ र जोखिम हाम्रो कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति श्री दीप प्रज्वलन गरिदिनु भएर आजको हाम्रो यस साधारण सभाको औपचारिक समुद्घाटनका लागि पनि म अनुरोध गर्न चाहन्छु। यो सँगसँगै हाम्रो 28औं साधारण सभा तथा नौ महाधिवेशनको समुद्घाटन पनि सम्पन्न भएको छ। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु सम्माननीय उपराष्ट्रपतिज्यूलाई। र सँगसँगै हामीसँग नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष श्री उमेश प्रसाद सिंहज्यू आइपुग्नु भएको छ। म उहाँलाई पनि अगाडि आएर आसन ग्रहण चाहन्छु सम्माननीय उपराष्ट्रपतिज्यूलाई। धन्यवाद।
यो बुक हजुरले डिलरबाट लिनु पर्यो, डाइरेक्ट कम्पनीबाट होइन, डिलरबाट लिनु पर्यो। डिलरलाई हामी भन्छौँ, हामी छ, खानी खोला डिलर छ, यी सबै डिलर छ, यी सबै डिलर।
यसको डिलर हुनलाई के छ नि?
यो चाहिँ पाल्पा भनेपछि
सो यहाँनिर मेटेरियलको विषयहरूमा हेर्दा मेरो रहेको छ। यो चाहिँ जानकी कलर टेक प्राइभेट लिमिटेडले सिटलेस यो सिमेन्ट बोर्डको प्राइसिङहरू दिएको छ। बोर्ड जस्तो छ। त्यो चाहिँ जिप्सम बोर्डहरू अरूभन्दा बजारमा पाउने भन्दा राम्रै छ। जिप्सम यो 3-5हरू पनि छ यहाँनिर। यो चाहिँ यो ग्लास सम्बन्धी यहाँनिर आउन सक्छ। ठाउँहरू हालेको हुन्छ।
यो चिज भनेको चाहिँ आसफाल्ट रुफिङ भन्छ। आसफाल्ट रुफिङ भन्छ। आसफाल्ट कलकत्ताकै हो होइन। अब यो चाहिँ तपाईँको चाहिँ यो साइजमा आउँछ, गाई 1 मिटरको हुन्छ।
225मा गर्नुहुन्छ सर। अनि यसको
भइ नै हाल्यो। भित्रको तपाईँको चाहिँ यो चाहिँ हामीले सिमेन्टबाट अथवा चाहिँ
डिटेल गरेको छ गाइस। सो यो चाहिँ एउटा नमुनाको कन्स्ट्रक्सनमा एकदम महत्त्वपूर्ण भूमिका खेलिदिएको छ। सो त्यही पनि हेर्नु होला। सम्पन्न भइसकेको अवस्था छ। अब
पासबुक छ, एउटा यहाँ 5 छ। यो हजुरहरूले पाउने डिलरको माध्यमबाट, पसलको माध्यमबाट यो होइन, यो एउटा स्याम्पल हो।
खोइ एउटा दिनु त यो।
यो एउटा स्याम्पल, यो स्याम्पल हो। धेरै पठाउँछ यो। त्यति मध्येमा तपाईँले एउटा पाउनुहुन्छ, तपाईँले डिलर कमाएर तपाईँले पाउनुहुन्छ। त्यसमा साथसाथै बिल पनि चाहियो, हरेक कुरो क्राइटेरिया पुग्नु पऱ्यो। यहाँभित्र लेखेको छ। अनि यो चाहिँ उयो बिमाको लागि एलिजिबल।
इन्डस्ट्रीको लागि हजुर। ए वेयर हाउसहरूको लागि काम लाग्यो यो चाहिँ। मेरो साहब कति हतार, कति हतार भएको मेरो साहबलाई। ठिक छ, मेरो साहब त गएको यार।
क्षेत्रीय अध्यक्ष, पश्चिम क्षेत्रीय अध्यक्षज्यूलाई यो अगाडिको यो रोमा आएर आसन गर्नको लागि आग्रह गरेँ।
तर्फबाट सुझावसहित महासङ्घको ध्यान आकर्षण गर्न चाहन्छु। अव्यवस्थित उद्योग तथा कामदार सीमा क्षेत्र किन्न लगाइन्छ, ज्यालामा काम लगाइन्छ, दुर्घटना हुन्छ, राज्यलाई न कुनै कर बुझाएका हुन्छन् न कुनै राज्य राजस्व, वैधानिकता वा।
अग्रजहरूले निकै सोच विचार गरेर सबैको मन मनमा पस्ने हिसाबले गर्नु भएकोले गर्दा म त्यसमा र मलाई लाग्छ उहाँले दिएको सुझावहरूमा बिमा हामीले अलरेडी सुरु गरेका छौँ, तर प्रभावकारी कार्यान्वयन भएको के अरे सीमा क्षेत्रमा मात्र होइन, अहिले काठमाडौँ लगायत मेन मेन सहरमा पनि हामीसँग अवैध व्यवसाय, कानुनी दायरामा नआउने व्यवसाय, अझ घर घरमा गएर काम गर्नु पर्दैन, आधी काम गर्छ, गुणस्तरहीन काम गरेर जान्छ। त्यसले गर्दा हाम्रो व्यवसाय विस्थापित हुने अवस्थामा पुग्यो, हाम्रो व्यवसाय बदनाम भयो भनेर हामीले नेपाल सरकारको सरोकारवाला मन्त्रालयमा, विभागमा र स्थानीय सरकारसँग हामीले त्यो कुरा राखेका छौँ। उहाँहरूको पनि पोजिटिभ प्रदान गर्ने कुरामा हामी काम गर्छौँ भन्नुभएको छ, त्यसतर्फ पनि हामी अगाडि बढ्छौँ। त्यसै गरी अघि हाम्रो काठमाडौँ जिल्लाका उपाध्यक्षले।
दिनुपर्छ राष्ट्रलाई उत्पादन। उद्योग धन्दा नभएमा देश दुख्दो रहेछ, सुकेनास सरी देश गल्दै जान्छ, राष्ट्रियता स्वाभिमान ढल्दै ढल्दै जान्छ। भित्र भित्र खाइसक्छ धोत्रोले, ढल्छ रुख धान्दैन बोक्रोले, ढल्छ बाल्यला स्वार्थी छिमेकले, झुटो साँचो छुट्याउनु छैन विवेकले, बरबराउँछ बिरामी बेसरी झुटो औषधिको सिसी देखाइ पार्ने हो कि विष, कुर्नुपर्छ गर्नुपर्छ आमाको काली गण्डकी हामी हाम्री आमा छिन् आज बिरामी। वृक्ष रोप्दा पुण्य कोटी कोटी, उद्यमशील भइदिनु जति छैन अरू आमा, छैन अरू आमाको ओखती। धन्यवाद।
अनि हामीले त्यही शब्दलाई त्यही बनाउने भएको भएर ग्रिन सटर भनेर राख्यौँ। त्यो अलिकति समय सन्दर्भ त्यो बेला ठिक थियो होला, तर आजको दिनमा हामी ब्रोड गर्ने, अलिक ब्रोड सेन्समा त्यसलाई नाम लिने क्रममा यो नाम अलिकति सङ्कुचित।
हामी झापाबाट। Thank you. हुन्छ।
सूर्य प्रकाश श्रेष्ठज्यूलाई यो माइक्रोफोनमा आएर।